नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। संचार क्षेत्र प्रश्नरहित कहिल्यै बन्न सक्दैन र बन्न हुँदैन, तर सत्य बाहेक अरू सम्प्रेषण गर्ने कर्तव्य समाचार हुन् वा विचार वा अन्य सामग्रीले सबै सत्य, समाजलाई सत्मार्गमा हिँडाउने र उच्च स्तरको चेतसहित आम मानिसको हित अनुकूल हुनुपर्दछ। यद्यपि कहिलेकाहीँ गल्ती हुन सक्छ, यस्तोमा तत्काल माफी माग्ने, गल्ती सच्याउने र आगामी दिनमा यस्ता गल्ती नगर्ने कुरामा सचेत हुनुपर्छ। प्रविधिको विकासले संचार क्षेत्रको दायरा फराकिलो पारिदिएको छ। यो सँगै दर्शक श्रोताको इच्छा समेत फरक दिशामा पुगेको छ। संचारका स्रोतहरू असीमित बनिरहेका छन्। समाचारका कोर भाषाले मात्रै अब धर्म निभाउन पनि सकिन्न। विषयवस्तुको कलात्मक प्रदर्शन र सत्यसँग नजिक रहेर काम गर्नु पत्रकारको धर्म हो। यस्तोमा सञ्चारकर्मी र सञ्चार माध्यम प्रश्नको घेरामा भए पनि अनेकन प्रश्नले राजनीतिक दल र नेताहरूले गर्ने अविश्वास र प्रहारले लोकतन्त्र समुन्नत हुन सक्छ, सोच्नुपर्नेछ। सञ्चार माध्यमले उत्पादन गर्ने सामग्री कस्ता र कति गुणस्तरीय छन्, समाचारमा विचार र स्वार्थ कति मिसिएका छन्, यस्ता प्रश्नमा बहस छलफल आवश्यक छ। कमी कमजोरी हटाउन सबैको सामूहिक प्रयास पनि उत्तिकै आवश्यक छ। तर लाञ्छनायुक्त प्रश्न र इगो साध्ने काम किमार्थ स्वतन्त्र प्रेसको पक्षमा हुन सक्दैन। मुलुकको शासन सत्तालाई यहाँसम्म पुर्याउन सञ्चार क्षेत्रले खेलेको भूमिकाको सबैले मूल्याङ्कन गर्नुपर्छ। गल्ती भएको ठाउँमा कानुन बमोजिमका कारबाही पनि हुनुपर्छ। तर पक्षमा हुँदा गजबको, विपक्षमा जाँदा खत्तम भन्ने प्रवृत्तिले लोकतन्त्रलाई नै कमजोर पार्ने हो। सञ्चार क्षेत्रले आफ्नो जिम्मेवारी भुल्न पनि हुन्न। जनताप्रति उत्तरदायी बन्नबाट छुट पनि छैन। तर स्वतन्त्र प्रेसको सिद्धान्तलाई बचाउँदै यसको नियमित खबरदारी, प्रश्न र प्रतिप्रश्न भने सबैले गरिरहनुपर्छ। सञ्चार माध्यम र सञ्चारकर्मी प्रश्नको घेराभन्दा बाहिर भने पक्कै हुनुहुन्न।
अब न्युज 8 का हेडलाइन्स। सहकारी ठगीमा क्लिन चिट पाएको रविको दावीमा एमालेको आपत्ति, गल्ती महसुस गर्नुको साटो भ्रम छर्न खोजेको आरोप। महादेव न्यायाधिवक्ताको निर्णयले राजनैतिक वृत्तमा हलचल।
जुन प्रकारको भ्रमको प्रचार गरिएको छ त्यो चाहिँ सर्वथा अनुचित कुरा हो भन्ने कुरामा
अमेरिकामा प्रधानमन्त्रीको व्यस्तता, ओलीको भ्रमणबारे राप्रपा र रासोपाको आक्रामक टिप्पणीले विवाद। ओलीको स्वदेश फर्किने अपिललाई सुमनाले पोखिन्, आफूसँग जोडेर आक्रोश।
लास्टमा उहाँहरू महाराज के भनिदिनु भयो? म अन्तिम दीक्षान्त समारोह पछाडि सारा हुकुमी शासन हो।
पर्यटन क्षेत्रका समस्या र समाधानका विषयमा सङ्घ र प्रदेशका पर्यटन मन्त्रीहरूको छलफल। विश्वमै नेपाललाई उत्कृष्ट गन्तव्य बनाउने सामूहिक प्रतिबद्धता। यस वर्ष 16 लाख पर्यटक भित्र्याउन समन्वय गरिने।
आउने बैठक सरकारको दायरामा त्यो बैठकमा सुझाव पेश गर्ने चाहिँ कार्यादेश पनि दिने, कार्य अवधि पनि तोक्ने।
नदी किनारको 20 मिटर छाड्नुपर्ने मापदण्ड विपरीत धमाधम संरचना निर्माण। सरकारको भ्याकेट निवेदनपछि बढ्यो अन्यौलता। संरचना निर्माणमा स्थानीय र महानगरको आआफ्नै दावी।
अनि यो चाहिँ नि रेनी सिजनको कारणले गर्दाखेरि त्यो बेला बनाउन सकेन।
र शरदयाममा 16 हिमाल आरोहणका लागि 410 जनालाई आरोहण अनुमति। आवश्यक कानुनको अभावमा आरोहीको मलमूत्र व्यवस्थापनमा अन्यौल। यो वर्ष पनि पुप ब्याग अनिवार्य नगरिने। हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि लागेको सहकारी ठगीको आरोपबारे दुई थरी धारणा सार्वजनिक भइरहेका छन्। रविले आफू गोर्खा मिडियामा आएको रकमको जिम्मा लिन तयार रहेको प्रश्न पारिरहेका छन् भने एमाले रविले गल्ती स्वीकार्नुको सट्टा राजनीति गर्न खोजेको भन्दै प्रश्न गरिरहेको छ। एक रिपोर्ट। सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गर्न सक्ने सम्भावना बलियो बन्दै गर्दा रवि पार्टी कार्यालयमा पुगे। रविका पूर्व साझेदार छविलाल जोशी पक्राउ परेपछि तर्सिएका रवि पार्टी कार्यालयमा ठूलो संख्यामा नेता कार्यकर्ताको सुरक्षा घेरामा पसे। त्यसपछि सरकारले उनलाई तत्काल पक्राउ गर्ने कुनै उद्देश्य नरहेको सन्देश प्रवाह गर्यो। तर पूर्व साझेदार छविलाई पक्राउ गरेको सरकारमाथि रविलाई पनि पक्राउ गर्नुपर्ने दबाव भने देखिन्छ। तर रविले समय घर्किँदै गएपछि प्रतिवाद गर्ने समय मात्रै पाएका छैनन्। उनले त्यसै प्रकरणमा उठिएका अन्यलाई पनि कारवाहीको दायरामा ल्याउन अपील गरिरहेका छन्। रविले आफूलाई सरकारले अन्याय गर्न खोजेको भन्दै पक्राउ गरी प्रतिवाद गर्ने चेतावनी दिइरहेका छन्। यस्तोमा रविको निर्दोषिता करार गर्न कुनै समय ठूलो बल लगाएको एमाले अहिले समितिको प्रतिवेदनलाई कार्यान्वयन गर्ने भन्दै प्रतिरोधमा उत्रिएका छन्। एमाले महासचिव शङ्कर पोखरेलले रविले जनतामा भ्रम छर्न खोजेको आरोप लगाउँदै कार्यवाहीको सिफारिस भएपछि कानूनलाई सघाउनुको साटो भ्रम छर्न खोजेको भनी यो कस्तो प्रकारको वैकल्पिक राजनीति गर्न खोजेको हो भन्दै प्रश्न समेत गरेका छन्।
जहाँसम्म सहकारी छानबिन संसदीय आयोगको कुरा छ, उसले त कानुन सम्मत कारवाही गर भनेर भनेको छ। कानुन सम्मत कारवाही गर भनेको विषयलाई क्लिन चिट प्राप्त गरेको भनेर जुन प्रकारको भ्रमपूर्ण प्रचार गरिएको छ त्यो चाहिँ सर्वथा अनुचित कुरा हो भन्ने कुरा बुझ्नुपर्दछ।
कंग्रेस पहिलेदेखि नै रविको विरुद्धमा छ। कंग्रेसले नै संसदीय समितिको माग गरेपछि समिति बनेको स्थिति हो। यस्तोमा कंग्रेसले रविमाथि कारवाही सिफारिस भएपछि गरिरहेको प्रतिरोध र एमाले गर्ने प्रतिरोधमा भने केही फरक देखिन्छ। यद्यपि संसदीय समितिले कारवाही सिफारिस गरेपछि प्रहरीले अनुसन्धान गर्ने र कस्तो अभियोजन लैजाने भन्ने तयारीपछि अदालतले गर्ने काममा राजनीति हुँदा यो विषय अन्यलमा फसेको छ। सरकारमाथि दबाव। गोर्खा मिडियामा पूर्व सञ्चालक छविलाल जोशीलाई पक्राउ गरेको सरकारले पूर्व साझेदार तत्कालीन एमडी रवि लामिछानेलाई पनि पक्राउ गर्नुपर्ने दबाव छ। एउटै प्रकृतिको आरोपमा कोही पक्राउ पर्ने र कोही पक्राउ नगर्ने विषयले राम्रो सन्देश जाँदैन। अहिलेको यो परिस्थितिमा प्रधानमन्त्री केपी ओली अमेरिकामा छन् भने प्रहरी प्रमुख समेत विदेशमा छन्। कार्यवाहक प्रधानमन्त्री कंग्रेसले सम्हालिरहेका बेला रविलाई पक्राउ गर्ने विषय कठिन मोडमा छ। तर सरकारमाथि पक्राउ गर्नुपर्ने दबाव पनि उत्तिकै छ। पर्ख र हेरको स्थितिमा रहेको सरकारमाथि रविले समयक्रमसँगै दबाव पनि बढाउन थालेका छन्। रविले आफूलाई पक्राउ गरेर देखाउन चुनौती मात्रै दिएका छैनन्। गोर्खा मिडियामा भएको रकम अपचलनमा आफू जवाफदेही बन्ने समेत दावी गरेका छन्, जुन विषयले स्थिति थप भयावह बन्ने त होइन भन्ने शङ्का छ। महान्यायाधिवक्ताको त्यो निर्णय। महान्यायाधिवक्ता रमेश बडालले ब्याङ्किङ कसुर र सहकारी ठगीलाई अर्को व्यवस्था गर्ने गरी काम अघि बढाएका छन्। चेक अनादर र सहकारी ठगीमा पीडितलाई रकम फिर्ता दिने वा अन्य सजाय वा कार्यवाही गर्न नहुने प्रावधानसहित सबै अदालत वा न्यायिक निकायमा पत्राचार गरेपछि अब सहकारी ठगीको विषयमा के होला त्यो रोचक विषय बनेको छ। सहकारी ठगीमा रविले आफूले उन्मुक्ति पाएको जिकिर र महान्यायाधिवक्ताले ल्याएको कानुनी व्यवस्थाले के होला यो चासोको विषय छ। सहकारी ठगीको जरा र उपचार। सहकारी ठगीमा एमाले कंग्रेस सहित दलका नेताहरू सहभागी भएको आरोप लाग्दै आएको छ। सहकारी सम्बन्धी संगठनमा एमाले एक्लैले चुनाव जितेको छ। यस्तोमा सहकारी सञ्चालकमा समेत उनीहरूकै बाहुल्यता भएकोमा कुनै शङ्का छैन। यता धनराज गुरुङमाथि पनि सहकारी ठगीको आरोप लागेको छ भने कंग्रेसले सहकारी ठगीको आरोप लागेकी सङ्गीता तामाङलाई बोर्ड सदस्यमा नै नियुक्ति दिलाएको अवस्था छ। यस्तोमा महान्यायाधिवक्ता ल्याएको व्यवस्थाले ठगी रकम बुझाएर उनीहरूलाई चोख्याउने काम समेत हुने देखिन्छ। यद्यपि सहकारीका बचतकर्ताले जसरी भए पनि रकम फिर्ता पाए भने त्यो पनि उपलब्धिको विषय हो। तर रविको हकमा यो कानुन आकर्षित नहुने खतरा छ। रवि आफैले सहकारी ठगीमा आफूले उन्मुक्ति पाएको दावी गर्दै गोर्खा मिडियामा आएको रकमबारे जिम्मेवारी लिने बताएपछि रविले रकम फिर्ता गरेर मात्रै विषय समाधानमा जाने स्थिति नबन्न सक्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। पर्यटनबाट देशको विकास गर्ने र विश्वमा नेपाललाई उत्कृष्ट गन्तव्य बनाउने विषयमा संघीय पर्यटन मन्त्री सहित सातै प्रदेशका पर्यटन मन्त्रीले सामूहिक ऐक्यबद्धता जनाएका छन्। गण्डकी प्रदेश सरकारको आयोजनामा पोखरामा भएको बैठकले सामूहिक घोषणा जारी गर्दै यो निर्णय गरेका हुन्। एक रिपोर्ट।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेको संयोजकत्वमा सातै प्रदेशका पर्यटन मन्त्री र स्थानीय तहका प्रतिनिधि सहभागी विषयगत विषयको बैठक पोखरामा सम्पन्न भएको छ। बैठकले पर्यटन क्षेत्रका समस्या र समाधानका विषयमा छलफलपछि विविध निर्णय गरेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले पत्रकार सम्मेलन मार्फत जानकारी दिए। बैठकले पदमार्ग विकास र विस्तारको मापदण्ड, सूचक र सहकार्य सम्बन्धमा अध्ययन गर्न संघीय मन्त्रालयका सहसचिवको नेतृत्वमा अध्ययन समिति गठन गर्ने निर्णय गरेको छ। समितिमा पर्यटन विभागका महानिर्देशक, नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत, टान नेपाल र सातै प्रदेशका पर्यटन सचिव, गाउँपालिका र नगरपालिका महासंघका प्रतिनिधि समितिमा सदस्य रहनेछन्। समितिले 3 महिनामा पर्यटन पूर्वाधारको विकास विस्तारमा साझेदारी, लगानी र सञ्चालनको ढाँचा विषय अध्ययन गरी अर्को बैठकमा पेश गर्ने गरी निर्णय गरेको छ।
निजी क्षेत्रको प्रतिनिधित्व हुने गरी के संस्था टानका प्रतिनिधि एकजना र सातवटै प्रदेशका पर्यटन सचिव तथा गाउँपालिका महासङ्घ र नगरपालिका सङ्घका प्रतिनिधि समेत रहने गरी एक अध्ययन समिति गठन गर्ने। उक्त समितिलाई पर्यटन पूर्वाधारको विकास विस्तारमा साझेदारी, सञ्चालन र लगानीको ढाँचाको विषय अध्ययन गरी आउने बैठक जुन ठाकुरद्वारामा हामी गर्नेछौँ त्यो बैठकमा सुझाव पेश गर्ने चाहिँ कार्यादेश पनि दिने, कार्य अवधि पनि तोक्ने निर्णय गरेका छौँ।
समितिले पर्यटन शुल्क र दस्तुर संकलन, बाँडफाँड र उपयोगका सम्बन्धमा राष्ट्रिय मापदण्ड तय गर्न संघीय सरकारलाई सिफारिस गर्नेछ। संघीय मन्त्रालयले तयार गरेको पर्यटन सम्बन्धी विधेयकको मस्यौदामा प्रदेश सरकारबाट यथाशीघ्र सल्लाह सुझाव पठाउने, एकीकृत सूचना प्रणाली विकास गरी लागू गर्ने र सडक मार्गबाट आउने पर्यटकको अभिलेखीकरण राख्न प्रदेश सरकारले आवश्यक निर्णय गर्ने बैठकले निर्णय गरेको छ। पर्यटकीय गन्तव्य पहिचान र प्रत्येक प्रदेशमा 10-10 वटा गन्तव्य पहिचान गरी नेपाल पर्यटन बोर्डलाई सिफारिस गर्ने र बोर्डले प्रोफाइल बनाउने भएको छ। विषयगत समितिको 3-3 महिनामा बैठक बस्ने र आगामी बैठक लुम्बिनी प्रदेशको ठाकुरद्वारमा बस्ने निर्णय गरिएको छ। भारतीय पर्यटकले स्थलमार्गबाट आउँदा भोग्नुपर्ने समस्या समाधान गर्नका लागि प्रधानमन्त्रीको अध्यक्षतामा हुने समन्वय परिषदको बैठकमा लैजाने पनि समितिले निर्णय गरेको छ। यस वर्ष 16 लाख पर्यटक भित्र्याउने सरकारको लक्ष्य पूरा गर्न पर्यटक मैत्री वातावरणका लागि तिनै तहका सरकारले समन्वय गर्ने गरी योजना निर्माण गर्ने पर्यटन मन्त्री पाण्डेले जानकारी दिए।
विशेष गरी भारतीय पर्यटकहरूले पैसा ल्याउन नपाउने खालका कतिपय जटिलताहरू, कतिपय नीतिगत जटिलताहरू, कतिपय त्यो नीतिलाई कार्यान्वयन गर्ने सन्दर्भमा देखेका अस्पष्टताका जटिलताहरू, यस्तो प्रकारका जटिलता र ठाउँ ठाउँमा सुरक्षा चेक जाँचले उनीहरूले बेहोर्नु परेको हैरानीका सम्बन्धमा यी विषयहरू उठेका छन् र यी विषयलाई गम्भीरताका साथ लिँदै कतिपय विषय हाम्रो मन्त्रालयले हल गर्नुपर्ने विषयहरू छन्, कतिपय मन्त्रालय कतिपय विषयहरू चाहिँ गृह मन्त्रालयलाई भन्नुपर्ने, अर्थ मन्त्रालयले भन्नुपर्ने, यी विषयलाई चाहिँ प्रधानमन्त्रीको अध्यक्षताको समन्वय परिषदको बैठकमा चाहिँ हामीले।
बैठकमा सहभागी प्रतिनिधिहरूले पर्यटन विकासबारे नीतिगत निर्णय गर्दा देखाइने तदारुकता कार्यान्वयनमा जाँदा भने बेतलो भएको आरोप लगाएका थिए। साथै अन्य मन्त्रालयसँग गरिने सहकार्य निकै कम भएको विषयमा पनि बैठकमा छलफल भएको थियो। न्युज 24 टेलिभिजनका लागि पोखराबाट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका केही नदी किनारमा थप 20 मिनट छाड्नुपर्ने मापदण्ड विवादित बनिरहेको छ। स्थानीयले सर्वोच्चको फैसलाले उठीबास लगाउने भन्दै विरोध गरेपछि सरकार पुनरावलोकनमा समेत गएको छ। तर कानुन कार्यान्वयन गराउने स्थानीय सरकार भने अवैध संरचना निर्माणमा कसिएको छ। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिका वडा नम्बर 13 कालीमाटी स्थित विष्णुमती नदी किनारमा वडाले नै मापदण्ड उल्लङ्घन गर्दै शौचालय निर्माण गरेको पाइएको छ। सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाका नदीको मापदण्ड थप 20 मिटर कायम गरेपछि ठाउँ ठाउँमा स्थानीयहरू विरोधमा उत्रिएका छन्। काठमाडौँ महानगरले पनि सो मापदण्ड पालना गर्न निर्देशन दिएपछि लाखौं जनता प्रभावित हुने देखिएको भन्दै निर्णय कार्यान्वयन गराउन नसक्ने दावीसहित सरकार ब्याकेट निवेदन लिएर सर्वोच्च पुगेको छ।
महानगरपालिकाले चाहिँ जुन हतारिएर चाहिँ बिना अध्ययन होइन हतारिएर जुन मेयर स्तरीय निर्णय गर्यो त्यो एकदम अव्यवहारिक भयो, गलत भयो भनेर हामी आवाज उठाइरहेको थियौँ। अब स्थानीय सरकारले नै फेरि चाहिँ त्यही 65 सालको 20 मिटर मापदण्डभित्रै चाहिँ सार्वजनिक जग्गा भन्दै त्यहाँ चाहिँ भौतिक पूर्वाधारहरू गर्दाखेरि त्यहाँको सभ्यता त जोगिँदैन। सभ्यता जोगाउनु त सबैको दायित्व हो नि, सरकारको, जनताको, सबैको हो नि।
सार्वजनिक जग्गाको उपयोगिता पानीको रिचार्ज तथा खुला क्षेत्रको संरक्षणका लागि भए पनि यहाँ भने कंक्रिट संरचना निर्माण हुने क्रम बढ्दो छ। एकातिर काठमाडौँ महानगरले बागमती सभ्यता बचाउने अभियान नै चलाइरहँदा अर्कोतिर विष्णुमती किनारमै निर्माण हुँदै गरेको कभर्ड हल, सार्वजनिक शौचालय लगायतका संरचनाले महानगरकै निर्णय कार्यान्वयनमा विरोधाभास देखिएको छ भने यसले सभ्यता मासिने खतरा बढेको स्थानीयको भनाइ छ।
कोरिडोरको कम्तीमा पहिलाको मापदण्ड त 20 मिटरको थियो, अहिले अब नयाँको त जुन कुरा छ त्यसमा त हामीले त्यसमा चाहिँ हाम्रो अब्जेक्सन त छँदैछ, 40 मिटरको कुरामा त हाम्रो अब्जेक्सन छँदैछ, तर यो त 20 मिटर होइन, यो त 5 मिटरभित्र पनि परिरहेछ। यो जुन संरचना बनिरहेछ यो 13 नम्बर वडाको बजेटबाट बन्दैछ भन्ने कुरा छ। यो चाहिँ जसले नियम बनाएको छ, जसले नियम बनायो उसैले चाहिँ त्यो नियम नमान्दै गर्दाखेरि यसमा चाहिँ हामीले यसको विमति राख्दै चाहिँ आज यो फिल्डमा चाहिँ आइरहेका छौँ।
यहाँको रैथानेहरूलाई, यहाँको आदिवासीहरूलाई, यहाँको स्थानीयहरूलाई चाहिँ न्यायोचित जुन व्यवहार भइरहेको छैन, अन्यायपूर्ण व्यवहार भएको छ, उहाँको न्यायको लागि चाहिँ हामीले आवाज उठाउँदै गर्दा आज यहाँ हेर्नुहोस् त बालेनजीको काम, यो वडा नम्बर 13 धौखेवा भन्छ यसलाई, तपाईँको खोलाबाट 2-3 मिटरको डिस्टेन्समा यसरी पक्की संरचना बनाएको छ, जबकि यहाँ चाहिँ हाम्रो मृत्यु संस्कारहरू हुन्छ होइन। अब अलिकति यता हेऱ्यो भने तपाईँ कबडहरू बनिरहेको छ होइन। यो खोलाको यदि संरक्षण गर्ने हो, यो सभ्यता संरक्षण गर्ने हो भने यो त तरिका होइन नि त, यो त सिधै तपाईँको नैतिक भ्रष्टाचार हो।
स्थानीयको विरोधका बीच वडाले भने पहिले शौचालय भएको स्थानमा वडाको बजेटले काम चलिरहेको र महानगरले नै स्वीकृति गरिसकेकाले आफूहरूले काम अगाडि बढाएको वडाको तर्क छ।
यो चाहिँ नि के भनेदेखि अहिले चाहिँ नि यो खोलाको मापदण्ड आउनुभन्दा पहिले 80-81 को चाहिँ नि आर्थिक वर्षमा चाहिँ नि हामीले चाहिँ नि त्यो चाहिँ नि टेन्डरमा पठाएको, टेन्डरमा स्वीकृति भयो। अनि यो चाहिँ नि रेनी सिजनको कारणले गर्दाखेरि त्यो बेला बनाउन सकेन। अनि आएर चाहिँ नि यो 81-82 आर्थिक वर्षमा चाहिँ नि बनाउन लागेको हो।
महानगरपालिकाले संरचना निर्माणको प्रकृति हेरेर निर्णय लिने र शौच खोलामा मिसिने देखिए तत्काल निर्माण रोकिने जवाफ दिएको छ।
त्यो सार्वजनिक शौचालयको शौचहरू चाहिँ बागमती या विष्णुमती कहीँ पनि त्यसलाई चाहिँ जोइन गर्न मिल्दैन। त्यो जोइन गरेको अवस्था रह्यो भने भोलि नै त्यसको चाहिँ त्यो बन्द रहन्छ, त्यो गर्नै हुन्न। बागमती विष्णुमतीमा त्यसलाई जोइन गर्नै हुन्न। र मलाई लाग्छ बागमती सभ्यताबाट चाहिँ सबै बागमती विष्णुमतीका चाहिँ कोरिडोरभित्र चाहिँ एउटा चाहिँ यो धल आदि मलमूत्रको चाहिँ पाइप राखेको छ, त्यसैमा मिसिएको हुनुपर्छ जस्तो लाग्छ मलाई।
अवैध संरचना निर्माण भएको भन्दै स्थानीयले विरोध गरे पनि महानगरपालिकाले स्वीकृति दिएपछि निर्माण थालिएको दावी वडाको छ। तर महानगरपालिकाले खोलाको मापदण्ड पालना गर्न जारी गरेको सूचना विपरीत कसरी निर्माण कार्य चलिरहेको छ भन्ने विषय भने अन्यलमा छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छु डङ्गोलका साथमा टिभी जर्नलिस्ट अनुला जोशी, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन भन्दै अमेरिका पुगेका प्रधानमन्त्री केपी शर्मा ओली यति बेला न्युयोर्कमा विभिन्न भेटघाटमा व्यस्त छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायत विभिन्न राष्ट्रका राष्ट्र प्रमुख लगायत विभिन्न व्यक्तिहरूसँगको साइडलाइन वार्ता पनि गरेका ओली यति बेला विभिन्न छलफल अन्तर्क्रियामा पनि व्यस्त रहेका छन्। यही दौरानमा ओली कोलम्बिया विश्वविद्यालयदेखि हार्वर्ड विश्वविद्यालय पुग्दा नेपालको विश्वविद्यालयको सन्दर्भमा ओलीको आलोचना भइरहेको छ। एक रिपोर्ट।
22 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त राष्ट्रको 79औं महासभामा भाग लिन अमेरिका पुगेका प्रधानमन्त्री केपी शर्मा ओली न्युयोर्कमा निकै व्यस्त छन्। शुक्रबार न्युयोर्क पुगेका प्रधानमन्त्री ओलीको ध्यान राष्ट्रसङ्घको महासभा भन्दा पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटतर्फ थियो। न्युयोर्क भ्रमणको दोस्रो दिनमै प्रधानमन्त्री ओलीले भारतीय समकक्षी मोदीसँग साइडलाइन वार्ता गरे। मोदीसँगको भेटवार्तालाई ओलीले निकै महत्त्वपूर्ण भेटको रूपमा लिएका छन्। ओली मोदी भेटवार्ताका क्रममा द्विपक्षीय सम्बन्धलाई मजबुत बनाउने बारेमा छलफल भएको थियो। भारतीय प्रधानमन्त्री मोदी, राष्ट्रका महासचिव एन्टोनियो गुटेरेस लगायत विभिन्न राष्ट्रका प्रमुखहरूसँग ओलीले भेटवार्ताहरू गरे। यो सँगै प्रधानमन्त्री ओली विभिन्न कार्यक्रमहरूमा व्यस्त छन्, तर न्युयोर्क भ्रमणमा रहेका ओलीको आलोचना पनि उत्तिकै भइरहेको छ। प्रवासी नेपालीहरूबाटै विरोध हुने डरले सुरक्षा संवेदनशीलताको कारण जनाउँदै प्रधानमन्त्रीको स्वागत कार्यक्रम समेत स्थगित गरिएको थियो। प्रधानमन्त्री ओलीले न्युयोर्क भ्रमणकै क्रममा कोलम्बिया विश्वविद्यालयमा आयोजित कार्यक्रममा सम्बोधन गरे भने हार्वर्ड विश्वविद्यालयमा सम्बोधन गर्ने कार्यक्रम छ। कोलम्बियादेखि हार्वर्ड विश्वविद्यालयमा पुगेका प्रधानमन्त्री ओली केही दिन अघि मात्रै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह उनको व्यस्तताका कारण स्थगित गर्नु परेको थियो। दीक्षान्त समारोह स्थगित भएकोमा क्षतिको भागीदार प्रधानमन्त्री हुनुपर्ने भन्दै संसदमा समेत आवाज उठेको थियो।
कर्णाली यो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दीक्षान्त समारोह नै रोक्यो। आइतबार हुनुपर्ने दीक्षान्त समारोहमा सबैजना विद्यार्थीहरू अब त दीक्षित भइन्छ भनेर गए। प्रमज्यूले, कुलपतिज्यूले राति म आउन सक्दिनँ, कार्यव्यवस्था मिलाउन नसक्ने कस्तो हो एउटा कार्यक्षमतामा मेरो त पटक पटक प्रश्न उठ्न थाल्यो। हेर्नुहोस् सभामुख महोदय, म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। विद्यार्थीहरूको जीवनमा यस्तो जाँचमा खेलवाड चाहिँ नगरियोस्। बरु राणा शासनमा एउटा विद्यार्थीलाई खोल्या थियो भनेर भन्छन्, यो ओली शासनमा चाहिँ नि इतिहासले कसरी लेख्छ यो चाहिँ नि हामीले हेर्नुपर्नेछ।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह भन्दै 56 जना विद्यार्थी पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरदेखि जुम्ला गए। त्यति मात्र डाक्टर सन्दुक रोहित जानुभयो, हामीहरू गयौँ, स्वास्थ्य सचिव जानुभयो। लास्टमा आवरमा आएर के भनिदिनु भयो, म आउँदिनँ, दीक्षान्त समारोह पछाडि सार। हुकुमी शासन हो। त्यहाँ तपाईँको गरेको खर्च प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट असल उपर गर्नुपर्छ।
आफ्ना नागरिकलाई बेवास्ता गर्ने प्रधानमन्त्री ओलीको कोलम्बिया र हार्वर्ड विश्वविद्यालयमा सम्बोधन गर्न लागेको भन्दै पूर्व शिक्षा मन्त्री समेत रहेकी राष्ट्रसभा सांसद सुमना श्रेष्ठले भने व्यङ्ग्य गरेकी छिन्। नेपाल फर्किएर आएका युवालाई तुच्छ व्यवहार गर्ने, देशलाई पुरुषको मात्रै हो महिलाको त माइती हो भन्ने व्यक्तिले कुन नैतिक धरातलदेखि फर्क भन्ने हो?
भनी ओलीलाई प्रश्न गर्न सुमनाले त्यहाँका नेपालीलाई सुझाएकी थिइन्। नभन्दै प्रधानमन्त्री ओली कोलम्बिया विश्वविद्यालयमा गरेको सम्बोधनले आलोचित भएका छन्। कार्यक्रममा सोधिएको प्रश्न समेत नबुझेर अर्कै जवाफ दिएपछि प्रधानमन्त्री ओलीको आलोचना भइरहेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पछिल्लो समय कामका लागि मात्र नभएर अध्ययनका लागि समेत विदेश जानेको लर्को छ। गुणस्तरीय शिक्षा प्रदान गर्ने धेरै शैक्षिक संस्थाहरू मुलुकमै भए पनि विदेश जाने लहर नै चलेको छ। यतिसम्म कि उनीहरू ऋण नै लिएर समेत अध्ययनका लागि विदेश जान्छन्। एक रिपोर्ट।
स्वदेशमै शिक्षा season 2, sponsored by Himalaya College of Engineering, Chyasal, Lalitpur, Kantipur Engineering College, Dhapakhel, Lalitpur, Sagarmatha Engineering College, Sanepa, Lalitpur, Kathmandu Engineering College, Kalimati, Kathmandu, National College of Engineering, Tachikhel, Lalitpur, Lalitpur Engineering College, Chakupat, Lalitpur, Advanced College of Engineering and Management, Kalanki, Kathmandu, Catford International College of Engineering and Management, Balkumari, Lalitpur, Universal Engineering and Science College, Chakupat, Lalitpur, Everest Secondary Boarding School, Golkupakha, Thamel.
स्वदेशमा आफूले चाहेको जस्तो विषय पढ्न नपाएको तथा शिक्षाका लागि उपयुक्त वातावरण नभएको भन्दै पछिल्लो समय विद्यार्थीहरू विदेशिने क्रम बढेको छ। नेपाली विद्यार्थीलाई नेपालको शिक्षा तथा शैक्षिक संस्थाको विश्वास नलागेका कारण पछिल्लो समय विदेशिने गरेको टीका टिप्पणी पनि भइरहेका छन्। विद्यार्थीहरू विदेशिने क्रम बढेसँगै वैदेशिक अध्ययनका लागि जाने विद्यार्थीले बैंक तथा वित्तीय संस्थाबाट ऋण लिने क्रम पनि बढेको छ। नेपाल राष्ट्र बैंकका अनुसार विदेश जान विद्यार्थीले लिएको ऋणको अवस्था आर्थिक वर्ष 2080-81मा रु 54 अर्ब 96 करोड 37 लाख, आर्थिक वर्ष 2079-80मा रु 55 अर्ब 86 करोड 3 लाख, आर्थिक वर्ष 2078-79मा रु 31 अर्ब 41 करोड 47 लाख। पढाइका लागि विदेशीको रकमको अवस्था पछिल्लो एक वर्षको अवधिमा बाहिरिएको रकम 1 खर्ब 25 अर्ब 13 करोड। अघिल्लो आर्थिक वर्ष 2079-80मा बाहिरिएको रकम रु 1 खर्ब 42 करोड। 2078-79मा बाहिरिएको रकम रु 67 अर्ब 70 करोड 16 लाख। 2077-78मा बाहिरिएको रकम रु 24 अर्ब 75 करोड 74 लाख। 2076-77मा बाहिरिएको रकम रु 25 अर्ब 81 करोड 32 लाख। नेपालमा शिक्षाको गुणस्तरलाई बढाउने हो भने विद्यार्थीलाई स्वदेशमा नै रोक्न सकिने कतिपयको तर्क छ। साथै नेपालमा कम मूल्यमा गुणस्तर पठन पाठन गराउने शैक्षिक संस्था भए पनि कतिपय विद्यार्थी यहाँ बुझ्दै नबुझी विदेश जाने प्रवृत्तिका कारण आर्थिक भार खेप्ने गरेका छन्।
आज घुम्दै जाँदा साथीको कारणले मात्रै कलेज नरोज, तिम्रो त्यो कलेजभित्र के छ त, त्यहाँ पठन पाठनका कुरा के छन्, शिक्षक टिम कस्तो छ, सञ्चालक कस्तो हुन्, त्यो सञ्चालककोमा पनि ठुलो भूमिका हुने गर्छ।
मुलुकको शिक्षाप्रति अविश्वास बढेकै कारण पढ्नका लागि भनेर लाखौं विद्यार्थी मुलुकबाट बाहिरिने गरेका छन्। तर नेपालमा चिकित्सा शिक्षाकै लागि भनेर अमेरिका, श्रीलङ्का, भारत जस्ता मुलुकबाट पढ्न आउने विद्यार्थी भने भित्रिने गरेका छन्। साथै चिकित्सा शिक्षाका लागि भनेर विदेशी विद्यार्थीका लागि नै विशेष कोटा समेत चिकित्सा शिक्षामा छुट्याइने गरेको छ। तर स्वदेशको शिक्षाको गुणस्तर खस्केको भन्दै विदेशमा पढ्न जाने विद्यार्थी लालाहित छन्। हुन त पछिल्लो समय मुलुकको शिक्षाको गुणस्तर खस्केको कुरालाई भने नकार्न सकिँदैन। राजनीतिक अस्थिरता, बढ्दो निराशा, शिक्षक तथा शैक्षिक संस्थामा समेत राजनीतिक मौलाएका कारण शिक्षाको गुणस्तर घटेको धेरैको बुझाइ छ। तर स्वदेशको शिक्षालाई सुधार तथा गुणस्तरतामा ध्यान दिनुको विकल्प छैन। यसतर्फ सरकारको विशेष ध्यान जानै पर्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
शरदयाममा 16 हिमाल आरोहणका लागि पर्यटन विभागबाट हालसम्म 410 जनालाई अनुमति दिएको छ। मनास्लु हिमालमा मात्रै 28 समूहका 308 जनाले आरोहणका लागि अनुमति लिएका छन्। एक रिपोर्ट।
अटम सिजन अर्थात् शरद याममा मात्रै हिमाल आरोहणका लागि पर्यटन विभागबाट हालसम्म 410 जनाले अनुमति पाएका छन्। मौसमका कारण यो सिजनमा सगरमाथा, लोत्से, कञ्चनजङ्घा र चोयु लगायतका हिमालमा आरोहण कम हुन्छ। विशेष गरी यो सिजन धौलागिरी, अन्नपूर्ण, मनास्लु र अपी सहितका हिमालहरू आरोहणका लागि उपयुक्त मानिन्छ। अहिलेसम्म पर्यटन विभागले आरोहणका लागि 60 हिमालमध्ये 16 हिमालमा अनुमति दिएको छ भने अनुमति लिनेमा 48 समूहका 320 पुरुष र 90 महिला रहेका छन्। यी आरोहीबाट विभागले $30,98,000 राजस्व समेत सङ्कलन गरेको छ।
अहिले चाहिँ हाम्रो सन् 2024 को अटम सिजन चाहिँ सुरु भइसकेको छ।
मनासलु हिमालमा मात्रै हामीले 28वटा टिमलाई पर्मिट चाहिँ इस्यु गरेका छौँ। 28वटा टिमको 308 जनालाई हामीले पर्मिट चाहिँ दिएका छौँ। त्यस्तै गरी सबै गरेर 16वटा हिमालमा चाहिँ हामीले आजसम्म चाहिँ पर्मिट चाहिँ इस्यु गरेका छौँ।
16 हिमालमा चाहिँ कतिले पर्मिट लिएका छन्?
हजुर, 16वटा हिमालको सबै गरेर अहिलेसम्म चाहिँ 410 जनाले चाहिँ पर्मिट चाहिँ पाएका छन्।
विभागबाट सबैभन्दा बढी मनास्लु हिमालमा आरोहणका लागि अनुमति पाएका छन्। यो हिमालमा 28 समूहका 226 पुरुष र 82 महिला गरी जम्मा 308 जनाले अनुमति पाएका छन्। त्यसैगरी पुथा हिमचुलीमा 3 समूहको 13 पुरुष र 3 महिला गरी 16 र धौलागिरी हिमालमा एकै समूहका 14 जना पुरुषले आरोहणको अनुमति लिएका छन्। गत वर्ष धौलागिरी हिमालमा 3 समूहले आरोहणको अनुमति लिएका थिए, तर यो वर्ष हालसम्म एक समूहले मात्रै अनुमति लिएको छ। अहिलेसम्म अन्नपूर्ण प्रथम आरोहणका लागि कुनै समूहले अनुमति मागेको छैन। अन्नपूर्ण र धौलागिरी हिमाल म्याग्दी जिल्लामा पर्छ। यी हिमालको रेन्जमा मात्रै एक दर्जनभन्दा बढी हिमालका चुचुराहरू छन्। हिमाल आरोही बढ्दै जाँदा फोहोर व्यवस्थापन अर्को चुनौती बनिरहेको छ। हिमाल आरोहणका लागि विदेशी पर्यटकहरू पनि उत्तिकै बढिरहेका छन्, जसले गर्दा पर्यटन प्रवर्धनका साथै राजस्व सङ्कलनमा पनि टेवा पुगेको छ। तर फोहोर व्यवस्थापनबारे उचित निर्णय हुन सकिरहेको छैन। यसअघि बसन्तयाममा हुने सगरमाथा आरोहणमा आरोहीको दिसापिसाब व्यवस्थापनका लागि पुप ब्याग लैजानुपर्ने अनिवार्य व्यवस्था गरिएको थियो। सगरमाथालाई परीक्षणको रूपमा हेर्दै अन्य हिमालहरूमा पनि यो व्यवस्था लागू गर्ने भनिए पनि आवश्यक कानुनको अभाव र पुप ब्यागको व्यवस्थापनमा चुनौती हुँदा यस वर्ष यी हिमाल आरोहणमा पुप ब्याग अनिवार्य नगरिने भएको छ।
वास्तवमा यो पुप ब्यागको कुरा चाहिँ सगरमाथा र लोत्सेमा चाहिँ हामीले त्यो यसपालि त्यसको चाहिँ परीक्षण गऱ्यौँ र त्यो प्रयोग गऱ्यौँ हामीले। त्यसको राम्रै प्रतिक्रिया, राम्रै फिडब्याक सबै आरोहीहरूबाट पनि हिमालसँग चाहिँ अब सरकार राख्ने सबै सरकारवाला अभियन्ताहरूले पनि त्यसलाई चाहिँ एकदमै welcome गरेको अवस्था छ। त्यसलाई अझै हामीले चाहिँ अब अरू हिमालमा पनि अब त्यो किसिमको चाहिँ व्यवस्था गर्नुपर्ने अवस्था चाहिँ आएको छ।
नेपालका हिम श्रृङ्खलाहरू सुन्दरताको एउटा नमुना हो। हिमाली क्षेत्रका हावापानी एकै समयमा उस्तै उस्तै हुन्छ, तर एकै समय सबै हिमाल आरोहणका लागि उपयुक्त मानिँदैन। वसन्तयाममा सगरमाथा, लोत्से, कञ्चनजङ्घा, मकालु र चोयु हिमाल आरोहणका लागि उपयुक्त हुन्छ भने शरद ऋतुमा मनास्लु लगायतका हिमाल आरोहणका लागि उपयुक्त समय मानिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
अब पालो गुड न्युजको।
Good news सधैँ on, brought to you by Ncell.
Siddhartha राजमार्गको सिद्धबाबा सडक खण्डमा बर्खा र हिउँदमा अत्याधिक पहिरोका कारण ठूलो जनधनको क्षति हुँदै आएको छ। सिद्धार्थ राजमार्ग भएर दैनिक करिब 5000 सवारी ओहोर दोहोर गर्छन्, तर कमजोर भूगोलसहितको अग्लो भिर भएकाले बर्खामा लेदो र हिउँदमा सुक्खा पहिरो खस्ने भएकाले सवारी आवागमनमा समस्या हुँदै आएको छ। दुर्घटना कम गर्न र सवारी आवागमन सहज बनाउन भन्दै सिद्धबाबा सुरुङ मार्ग आयोजना 2078 सालमै सुरु भएको थियो। तत्कालीन सरकारले देशका 6 स्थानमा सुरुङ मार्ग निर्माण गर्ने घोषणा गरेको थियो, जसमा सिद्धबाबा सुरुङ मार्ग प्राथमिकतामा परेको थियो। तिनाउ गाउँपालिका 3 पाल्पा तर्फको सिद्धबाबा मन्दिरदेखि पाल्पा तर्फकै ड्याम साइड रामपिथेकस पार्कसम्म सुरुङ मार्ग निर्माण हुनेछ। 7 अर्ब 34 करोड 21 लाख रुपियाँमा चाइनिज स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनसँग सन् 2022 मार्च 9 मा सुरुङ मार्ग निर्माणको ठेक्का सम्झौता भएको थियो। ठेक्का सम्झौता अनुसार 22 मार्च 2027 मा निर्माण सक्नुपर्नेछ। यस आयोजनामा 1126 मिटर लामो मुख्य सुरुङ रहेको छ। 1.5 महिना अघिदेखि विस्फोटक पदार्थ प्रयोग गरेर काम गरिएको छ। अहिले सुरुङको भौतिक प्रगति 24.17% र वित्तीय प्रगति 26.4% पुगेको आयोजनाले जनाएको छ। त्यस्तै पछिल्लो समय सिद्धबाबा सुरुङ मार्गको कामले तीव्रता पाएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत सिद्धबाबा क्षेत्रमा निर्माणाधीन सुरुङ मार्गको 545 मिटर लामो सुरुङ खनेसँगै दुईवटा बाइपास टनेल छिचोलिएको छ। तीनवटा टनेल मध्ये पहिलो नम्बरको बाइपास टनेलको 137 मिटर र तेस्रो नम्बरको बाइपास टनेलको 130 मिटर खनेपछि ब्रेकथ्रु गरिएको छ। दोस्रो बाइपास टनेल हालसम्म 117 मिटर खनिएको छ। सो टनेल पनि केही दिनभित्रै ब्रेकथ्रु हुने आयोजनाले जनाएको छ। सिद्धबाबा सुरुङ मार्गका फाइदा: घुमाउरो र जोखिमपूर्ण पहाडी सडकहरूको सट्टा सुरुङ मार्गले यात्रा छोटो बनाउँछ। पहिरो र ढुङ्गा खस्ने जस्ता प्राकृतिक जोखिम कम हुँदा यात्रुहरूको सुरक्षा सुनिश्चित गर्छ। व्यापार र उद्योगमा सहयोग पुग्छ, किनकि सामानको ढुवानी छिटो र सस्तो हुन्छ। पाल्पा, तानसेन र लुम्बिनी जस्ता प्रमुख गन्तव्यहरूमा जाने पर्यटकहरूको संख्या बढ्छ। सिद्धबाबा मन्दिरमा जाने तीर्थयात्रीहरूको यात्रा सहज र सुरक्षित हुन्छ। यात्रा छोटो हुँदा इन्धनको बचत र यात्रामा लाग्ने खर्चमा कमी ल्याउँछ।
सिद्धबाबा सुरुङ मार्गको दीर्घकालीन प्रभाव नेपालका अन्य पहाडी क्षेत्रहरूमा पनि देखा पर्ने अपेक्षा गरिएको छ। यो परियोजनाले अन्य जोखिमपूर्ण क्षेत्रहरूमा पनि यस्तै आधुनिक पूर्वाधारको आवश्यकता औल्याएको छ। नेपालको यातायात प्रणालीमा सुधार गर्नका लागि यसले सजग गराएको छ भने भविष्यमा अन्य सुरुङ मार्गहरूको निर्माणमा ध्यान दिनुपर्ने कुरा स्पष्ट पारेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
अमेरिकामा रहेका प्रधानमन्त्री केपी शर्मा ओली भेटवार्ता र विभिन्न कार्यक्रममा व्यस्त रहेका छन्। सामाउका प्रधानमन्त्री र फिनल्यान्डका राष्ट्रपतिसँग पनि ओलीले भेटवार्ता गरेका छन्। स्थानीय तहको उपचुनावका लागि दल दर्ता गर्न आह्वान गरिएको छ। बुधबारदेखि असोज 16 गतेसम्म दल दर्ताको समय तोकिएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वृद्धि तथा नागरिकको जीवनस्तरमा सुधार ल्याउनका लागि प्रयासरत रहेको बताएका छन्। चीनको बेजिङमा आयोजित ग्लोबल सस्टेनेबल ट्रान्सपोर्ट फोरमलाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले यस्तो बताएका हुन्। सहारा चितवन बहुद्देशीय सहकारी संस्थामा भएको बचत रकम अपसरणबारे चितवन जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। 17 जनालाई प्रतिवादी बनाउँदै सहकारी ठगी कसुरमा मुद्दा दर्ता भएको हो। 446 बचतकर्ताको 37,65,84,546 रुपैयाँ अपसरण भएको निष्कर्ष निकाल्दै मुद्दा दायर गरिएको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रसभाका सभापति रवि लामिछानेले सहकारी प्रकरणको अनुसन्धानै अवरुद्ध गर्न खोजेको आरोप लगाएका छन्। तर साझेदार मध्ये एक छविलाल जोशी पक्राउ परिसकेको र उनले दिने बयानको आधारमा अनुसन्धान अगाडि बढ्ने उनको भनाइ छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सत्ताबाट बाहिरिनु पर्दा प्रचण्डमा आएको छटपटीले राष्ट्रिय राजनीतिलाई तनावपूर्ण बनाएको टिप्पणी गरेका छन्। कैलालीको धनगढीमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पोखरेलले सत्ता गुमाएको कुण्ठामा माओवादीले संसद अवरुद्ध गरेको समेत बताए। सहकारी संस्थाको बचत रकम दुरुपयोग, हिनामिना र अपसरणबारे संसदीय विशेष समितिले रवि लामिछानेमाथि कारबाहीको सिफारिस गरेसँगै राजनीतिक ध्रुवीकरण बढेको छ। गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने समेतलाई समितिले कारबाही सिफारिस गरेपछि पक्ष विपक्षमा पहलसँगै सोही किसिमका प्रतिक्रिया पनि सार्वजनिक भइरहेका छन्। नेपाल बार एसोसिएसनले आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। बारले विज्ञप्ति जारी गर्दै आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। सर्वोच्च अदालतको बार बेन्च समन्वय समितिको बैठकमा भएको सहमति अनुसार न्याय परिषद नियमावलीमा भएको संशोधनको सम्बन्धमा समाधान निकाल्नुपर्नेमा बेवास्ता गरिएको भन्दै बारले आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले खेल र संस्कृति राष्ट्रियता प्रवर्धन गर्ने महत्वपूर्ण आधार भएको बताएका छन्। अखिल नेपाल चेस एसोसिएसनको आयोजनामा बुधबारदेखि काठमाडौँमा सुरु भएको एफएम सुजेन्द्र प्रसाद श्रेष्ठ प्रथम स्मृति भेटरान राष्ट्रिय चेस प्रतियोगिताको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। मध्य प्रदेश सरकारले आफ्नो 100 दिनको उपलब्धि सार्वजनिक गरेको छ। बुधबार पत्रकार सम्मेलन गरी मुख्यमन्त्री सतीश कुमार सिंहले आफू मुख्यमन्त्री बनेको 100 दिनमा प्रदेशको आर्थिक, सामाजिक, खेलकुद, शिक्षा, कृषि, स्वास्थ्य र श्रम बजार जस्ता क्षेत्रमा सुधार भएको दावी गरेका छन्। परराष्ट्र मन्त्री आर्जु राणाले दक्षिण कोरिया र फिलिपिन्सका विदेश मन्त्रीसँग बेग्ला बेग्लै भेटवार्ता गरेकी छन्। दुई देशबीचको मैत्रीपूर्ण सम्बन्ध थप प्रगाढ बनाउने विषयमा छलफल भएको छ। गृहमन्त्री रमेश लेखकले अध्यागमनको इमेज सुधार गर्न आवश्यक रहेको बताएका छन्। अध्यागमन कार्यालयबारे बाहिर नकारात्मक टिक्का टिप्पणी हुने गरेको भन्दै अब उनले आवश्यकता अनुसार काम गरिने बताएका हुन्। माओवादी केन्द्रले सुदूरपश्चिम प्रदेशका 9 जिल्लामा इन्चार्ज तोकेको छ। सुदूरपश्चिम प्रदेश समितिका इन्चार्ज गिरिराज मणि पोखरेलको परामर्श र सुझावको आधारमा केन्द्रीय सदस्यलाई इन्चार्जको जिम्मेवारी दिइएको छ। राष्ट्रसभा सदस्य वामदेव गौतमले निर्मला कुर्मीलाई न्याय दिन पहल गर्ने बताएका छन्। बुधबार माइती घरमा निर्मला कुर्मीको न्यायको माग गर्दै आन्दोलनरत रुबी खान लगायतलाई भेटेर उनले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। 30 वर्ष सेवा अवधि कार्यान्वयनमा रोक लगाउन माग गर्दै सर्वोच्च अदालत पुगेका प्रहरी अधिकृतहरूले धमाधम निवेदन फिर्ता लिन थालेका छन्। आफ्नो पक्षमा फैसला हुने सम्भावना सकिएपछि काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख समेत रहेका एसएसपी जीवन कुमार श्रेष्ठ सहित 21 जनाले आफ्नो निवेदन फिर्ताका लागि निवेदन दिएका छन्। नेपाल निर्माण व्यवसायी महासंघले कार्यवाहक प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई ज्ञापन पत्र बुझाएको छ। आफूहरूले पाउनुपर्ने बक्यौता रकम छिटो भुक्तानी गर्न पत्र मार्फत पनि माग गरिएको छ। राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरिएको छ। शीतल निवास पुगेर अध्यक्ष देवराज विश्वकर्मा सहितको टोलीले प्रतिवेदन बुझाएको हो। माओवादी केन्द्रको विद्यार्थी संगठन अनेरा सोभी क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन बिहिबारदेखि आउँदो 14 गतेसम्म काठमाडौँमा आयोजना गरिँदैछ। निर्वाचनबाट नेतृत्व चयन गरिने तयारी भइरहँदा अध्यक्ष पदमा 20 जना आकांक्षी रहेका छन्। शैक्षिक परामर्शदात्री संस्थाहरूलाई शिक्षा मन्त्रालयको 3 शर्त पालना गर्न निर्देशन दिएको छ। शैक्षिक परामर्श सेवा, ब्रिज कोर्स, भाषा शिक्षण कक्षा तथा पूर्व तयारी कक्षा सञ्चालन गर्न मन्त्रालयबाट स्वीकृति प्राप्त संस्थाहरूलाई परामर्श सेवा उपलब्ध गराउँदा र शैक्षिक मेला आयोजना गर्दा अनिवार्य पालना गर्ने गरी मन्त्रालयले 3 शर्त अघि सारेको हो।
काठमाडौँ महानगरपालिका डेंगू नियन्त्रणका कार्यक्रमलाई थप सक्रिय बनाउने भएको छ। बुधबार बसेको नगर कार्यपालिकाको बैठकले यस्तो निर्णय गरेको हो। साउन यता देशभरका 9 जिल्लाका 95 जनामा हैजा संक्रमण देखिएको छ। 95 जनामा हैजा संक्रमण देखिएको मध्ये 21 जना भने अस्पताल नै भर्ना भएका छन्। वैदेशिक रोजगारीका लागि भदौ महिनामा मात्रै 57,000 भन्दा बढी नेपाली विदेशिएका छन्। सबैभन्दा बढी युएईमा गएको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। भरतपुर महानगरपालिकाले पुङ्गी खोला मिचेर बनाइएका संरचना भत्काउन सुरु गरेको छ। नारायणगढ स्थित लायन्स क्लबको भवनमा महानगरले डोजर चलाएको हो। तराईमा बसोबास गर्ने थारू समुदाय लगायतका महिलाहरूले बुधबार जितिया पर्व मनाएका छन्। व्रतालु महिलाका लागि ठाउँ ठाउँमा जितिया महोत्सवको आयोजना गरिएको थियो। खुद्रा तथा थोक पसलबाट अधिकतम मूल्यभन्दा बढीमा सामान बिक्री भएको पाइए कारबाही गर्ने काठमाडौँ महानगरको चेतावनी छ। मूल्य सूची टाँस्न निर्देशन समेत दिएको छ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज एटको अन्त्यमा पुनः हेडलाइन्स। सहकारी ठगीमा क्लिन चिट पाएको रविको दावीमा एमालेको आपत्ति, गल्ती महसुस गर्नुको साटो भ्रम सर्न खोजेको आरोप, महान्यायाधिवक्ताको निर्णयले राजनीतिक वृत्तमा हलचल।
क्लिन चिट प्राप्त गरेको भनेर जुन प्रकारको भ्रमको प्रचार गरिएको छ त्यो चाहिँ सर्वथा अनुचित कुरा हो भन्ने कुरा म टुङ्ग्याउन चाहन्छु।
अमेरिकामा प्रधानमन्त्री ओलीको व्यस्तता, ओलीको भ्रमणबारे राप्रपा र रासपाको आक्रामक टिप्पणीले विवाद, ओलीको स्वदेश फर्किने अपिललाई सुमनाले पोखिन आफूसँग जोडेर आक्रोश।
लास्टमा आवरमा आएर के भनिदिनु भयो? म आउँदिनँ, दीक्षान्त समारोह पछाडि सार। हुकुमी शासन हो।
पर्यटन क्षेत्रका समस्या र समाधानका विषयमा संघ र प्रदेशका पर्यटन मन्त्रीहरूको छलफल। विश्वमै नेपाललाई उत्कृष्ट गन्तव्य बनाउने सामूहिक प्रतिबद्धता, यस वर्ष 16 लाख पर्यटक भित्र्याउन समन्वय गरिने।
आउने बैठक जुन ठाकुरद्वारामा हामी गर्ने छौँ त्यो बैठकमा सुझाव पेश गर्ने चाहिँ कार्यादेश पनि दिने, कार्य अवधि पनि तोक्ने।
नदी किनारको 20 मिटर छोड्नुपर्ने मापदण्ड विपरीत धमाधम संरचना निर्माण, सरकारको भ्याकेट निवेदनपछि बढ्यो अन्यलता, संरचना निर्माणमा स्थानीय र महानगरको आफ्नै दाबी।
टेन्डरमा स्वीकृति भयो। अनि यो चाहिँ नि रेनी सिजनको कारणले गर्दाखेरि त्यो बेला बनाउन सकिएन।
र सरदियामा 16 हिमाल आरोहणका लागि 410 जनालाई आरोहण अनुमति, आवश्यक कानुनको अभावमा आरोहीको मलमूत्र व्यवस्थापनमा अन्यल, यो वर्ष पनि पुप ब्याग अनिवार्य नगरिने। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, संसदीय छानबिन समितिको कैयौं निर्देशनमा आँखा चिम्लेको गृह मन्त्रालयले रवि लामिछाने जोडिएको मामिलामा भने फटाफट कारबाही प्रक्रिया अघि बढाएको छ। छविलाल जोशीको गिरफ्तारीपछि अब रवि पक्राउ निश्चित भएको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 डेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।